दर्शकवृन्द नमस्कार। भुन्टी सिरियलको नयाँ एपिसोडको समीक्षा भिडियोमा स्वागत गर्न चाहन्छु। भुन्टी र भूपेन्द्र एक हुनुपर्छ र भुन्टी र भूपेन्द्र छुट्नु हुँदैन भन्ने साथीहरूले कमेन्टमा भुन्टी लेख्नुहोला र भुन्टीले न्याय पाएको देख्न चाहनुहुने साथी र भुन्टीले सुख पाएको देख्न चाहने साथीहरूले कमेन्टमा भुन्टी सिरियल लेख्न नभुल्नुहोला भन्दै भिडियो सुरुवात गरौँ। दर्शकवृन्द, आज भुन्टी एउटी यस्ती पात्र हुन् जसले सबैको लागि भलो सोच्ने गर्थिन्। आज उनी व्यक्ति पीडामा छिन् भने उनलाई न्याय दिन्छु भनेर आएकी थिए। उनकी मितिनी पनि आज यति बेला फेरि पनि फस्ने त होइनिन् भन्ने प्रश्न सिर्जना भएको छ। दर्शकवृन्द, उनलाई कतै फसाइने त होइन भन्ने शङ्का लागेको छ। दर्शकवृन्द, आफ्नै बोली भारी हुने देखिएको छ। बाल बाल बचेकी थिइन् भने भुन्टीको जेठाजुसँग अब फेरि अर्कोचोटि उनकी जेठानी दिदीसँग बस्निन् त दर्शकवृन्द। भुन्टी भने दर्शकवृन्द अत्यन्तै दुखित मुद्रामा छिन्। सुकुमाया भने दर्शकवृन्द मैला मै खाम मै मात्रै जान्ने बुझ्ने भनी जस्तो तरिकाले हिँडिरहेकी थिइन् भने आज उनको सानो गल्तीको कारणले कतै उनले दुःख पाउने होइनन् भन्ने एउटा प्रश्न चिन्ह खडा भएको छ। दर्शकवृन्द, आखिर उनले किन गल्ती गरिन् त भन्ने विषयमा छोटो कुराकानी गरौँ। दर्शकवृन्द, उनलाई उनको श्रीमान ओखलेलाई गाउँबाट पनि टचर आइरहेको छ। गाउँमा पनि तेरी श्रीमती यस्ती उस्ती भुन्टीको रूप धारण गरेर सहर पसेकी छ अरे, त्यो सहर पसेको कुरा सबै भनिदिन्छु नत्र भने हामीलाई पैसाले भनेर बार्गेनिङ गरिरहेका छन् महिलाहरूले। उता सिधा ओखले भने दर्शकवृन्द पैसा दिन्छु भनेर पनि रेडी भएका थिए, तर एकजना साथी आएर भने उनलाई बचाएका थिए। र भने दर्शकवृन्द उनलाई त्यहाँ भने अप्ठ्यारो पारिरहेको छ। उता उनले ती सुकुमायालाई बार बार फोन गरिरहेका छन् भने सहरमा उनले अब के सहरमा बार बार फोन गरिराख्दाखेरि उनी घर आउने सपना पनि अधुरै त हुने होइन कतै। उनले म जसरी भए पनि यिनलाई जेलमा हाल्छु भनेर जेलमा पनि हालिसकेकी छिन् भने भूपेन्द्रलाई। दर्शकवृन्द, अब भूपेन्द्र निस्कने उनी पस्ने त होइन कतै। उता दर्शकवृन्द जेलमा परिसकेका भूपेन्द्रले भने अब उनी रुवाबासी गरिरहेका छन्, मलाई उसले फसाई यस्तो गरी उस्तो गरी भनेर रोइरहेका छन्। आमा भेट्न गएकी थिइन् दर्शकवृन्द, ती आमा भेट्न जाँदा गर्दा पनि उनी अत्यन्तै भावुक भएर रोइरहेका थिए, अत्यन्तै भक्कानिएर रोएका थिए दर्शकवृन्द। ती भूपेन्द्रले त्यति रुँदै गर्दाखेरि दर्शकवृन्द, नरो बाबु, म तेरो लागि छु नि, मेरो कुरा कसैले पनि सुन्दैनन्, तेरो बाउ र तेरो दाईले पनि सुन्दैनन्, म के गरौँ, अब म सक्दो कोसिस त तँलाई गरिरहेको छु निकाल्नको लागि भनेर भनिरहेकी थिइन् दर्शकवृन्द। उनकी आमाले भने, उनकी आमाले त्यति भन्दै गर्दाखेरि उनी रोइरहेका थिए दर्शकवृन्द। उनी त्यहाँबाट निस्किएपछि केही छिनमै पुग्छन् दर्शकवृन्द। ती भूपेन्द्रका भाइ भीम भने, भीम पनि गएर गुनासो त्यही गरिरहेका थिए, त्यो भाउजू यस्ती होली भन्ने त लागेको थिएन दाइ, तर आज त्यो भाउजू यस्ती निक्ली, आखिर तपाईँलाई पनि यस्तो गराई हाम्रो पनि सबै यस्तो सर्वस्व पारी दाइ, अब हामी के गर्ने होला, सम्पत्ति पनि सबै लाने भई भनेर दुखेसो गरिरहेका छन्। र भूपेन्द्रले भनिरहेका छन्, मलाई जसरी पनि यहाँबाट निकाल भाइ, यहाँबाट निकालिस् भने म जे पनि गर्न तयार छु भाइ भनिरहेका छन्। उनले म त्यसलाई कुनै पनि हालतमा अगाडि बढ्न दिँदैन भनिरहेको अवस्था छ भने दर्शकवृन्द, अब साँच्चै नै उनीहरूले भने जस्तो सजिलो होला र के होला त दर्शकवृन्द? अब हामीले के देखाउँला त साँच्चै नै दर्शकवृन्द? अब हामीले त्यो भने प्रश्न चिन्ह खडा भएको छ। उता भुन्टी भने दर्शकवृन्द मास्टरसँग ट्युसन पढिरहेको अवस्था छ। उनलाई मास्टरसँग बिहे गराइदिने ती टोकलेको चाहना पुरा होला कि नहोला त? टोकले साकै भएर दर्शकवृन्द उनीसँग भनिरहेका छन् कि जसरी भए पनि मैले अब बिहे गराइन्छु, मैले अब तपाईँको बिहे गराउनुपर्छ भन्ने कुरा गरिरहेका छन्, सोचिरहेका छन् दर्शकवृन्द। अब साँच्चै नै के होला त? बिहे गराएर तपाईँसँग नै पठाउँछु भनिरहेका छन्, त्यो सम्भव होला त? भूपेन्द्र र भुन्टी मिलेको जस्तो राम्रो अरू हुँदैन भन्ने को को साथीहरू हुनुहुन्छ त दर्शकवृन्द? उता भने भूमिकाले भने निकै दुःख पाइरहेको अवस्था छ, उनलाई जिउँदै नर्क भइरहेको छ दर्शक। भूमिका भने अस्ट्रेलिया जाने सपना बोकेर हिँडेकी थिइन् दर्शकवृन्द। त्यो सपना भने आज अधुरै रहेको छ। त्यो अधुरै सपना अब कसरी पुरा गर्लिन् त भूमिकाले भन्ने छ। उनी रुँदै रुँदै काम गरिरहेकी छन्। उता आमासँग पनि बोल्न दिएको अवस्था छैन भने माइतीसँग पनि बोल्न दिएको अवस्था छैन ती भूमिकालाई भने। अब भूमिकाले कसो गर्लिन् त दर्शकवृन्द? उनलाई भेट्न जानको लागि बाटोहरू बन्द गरिदिएको अवस्था छ उनकी दिदी सासूले भने। अब साँच्चै नै के होला त दर्शकवृन्द? उता बालकुमारीहरू भने उनीसँग जाने योजना थियो, तर उनी पनि अब जान सकेकी छैनन्। सुकुमायालाई पनि औषधि हालेर उनलाई खुवाउने जुन योजना थियो दर्शकवृन्द र उनलाई मार्ने योजना थियो त्यो पनि असफल भएको छ भने अब ती सुकुमायाले आफ्नो टोनमा कुरा गरिरहेकी थिइन्। त्यो टोन आखिर अब के होला त? त्यो टोन उनले कुरा गर्दै गर्दा अब साँच्चै नै उता भने दर्शकवृन्द त्यो भुन्टीको आज के होला त अवस्था?
त्यो सम्पत्ति पाउलिन् कि नपाउलिन् त, उता सुकुमाया फस्लिन् या के गर्लिन् त? दर्शकवृन्द, अत्यन्तै ठुलो ट्विस्ट आएको छ। कतै ती सबै योजनाहरू ती सिरियाले बुनिरहेका त छैनन् फसाउनको लागि भन्ने पनि प्रश्न उठेको छ दर्शकवृन्द। आज भुन्टी सिरियलमा अब नयाँ ट्विस्ट के आउला त? भुन्टी र भूपेन्द्र अलग होलान् या भोलि अदालत जाने कुरामा कतै चाहिँ सुकुमाया त फस्ने होइनन् भन्ने लागेको छ। तपाईँको विचार के छ कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै बिदा भए। हस् त, नमस्कार।